आज आकाश छोराको 25वां जन्मदिवसमा सबसे पहिलो टिका हजुरआमाद्वारा यहाँ टिका ग्रहण गर्दैछ, मावलाको हजुरआमाद्वारा।
हजुरआमाको मावलाको हजुरआमा।
ल ओहो, यति ठुलो दक्षिणा पनि दिनुभयो, पर्थेन दक्षिणा त।
के भयो?
र यहाँ फेरि आकाशको मम्मीद्वारा फेरि सेकेन्ड टिका।
ल सोचेको आकाशको मनोकामना पुरा होस्।
ल हमेसा हैन तेरो बर्थडे यसरी नै
अब छिटो छिटो प्रमोसन बढोस् है मेरो छोरा। अब भर्ती, अब भर्ती भयो के अरे, अब त्यसपछि फेरि प्रमोसन
चाहिँ मनाउन पाइरहियोस्। मनाइएको त छैन भर्खर, अब अहिले हेरौँ
धेरै ज्ञानी बनोस्
बेलुकासम्म मनाउने मुड भयो भने फेरि मनाउँला हैन।
आउँछु कि थोरै मात्रै लगाइदिनु
होइन। ल
ओ कति ठुलो हो लाउरे छोरा।
ल हात हात ल
Many many happy returns of the day बेटा, ह्याप्पी बर्थडे। 25वां जन्मदिनको धेरै धेरै शुभकामना। सधैँभरि यसरी टिका लगाइरहन पाइयो, राम्रो काम गर्नु, सोचेको सबै कुरा पुगोस्।
भयो त्यसलाई लाग्यो।
ल ल ल ल भयो भयो, ल भाग्यमानी हुनुहोस्। यहाँ फेरि मम्मीले के हो यो?
त्यो तपाईँको मम्मीको भन्दा पनि ठुलो तपाईँको रहेछ त अझै।
आमामा, यहाँ अझै अर्को पनि छ, यो दस पनि छ। हेलो साथीहरू, गुड मर्निङ। फेरि पनि स्वागत गर्न चाहे सबै साथीहरूलाई मेरो दिनेश थापा युट्युब च्यानलमा। सायद हजुरहरू सबैलाई थाहा लागिसक्यो होला थम्बनेल र टाइटल हेरेर। आज छोराको 25वां जन्मदिन परेकोले घरमै 25वां जन्मदिन यानि कि एउटा सिल्भर बर्थ एनिभर्सरी हुन्छ, त्यो घरमै हामीले केही सेलिब्रेट गरौँ भनेका थियौँ। र छोराले चाहिँ नै खर्च किन गरिरहनु पर्यो र त्यो पैसाले हामीले यहाँ नजिकै रहेको अपाङ्ग आश्रममा गएर अगर डोनेट गरिदियो भने उनीहरूलाई केही राहत हुनेछ भन्ने सजेसन गरेकोले हामीले केही सामानहरू ल्याएका छौँ। सामानहरू धेरै त केही छैन, हाम्रो सानो सहयोगले हुने होला त केही छैन, त्यही पनि हैन अलिकति भए पनि सायद राहत हुनेछ। यसरी हामीले चामल, प्याज, नुन हैन, लसुन, सब्जीहरू यसरी यही सामानहरू मेन त्यहाँबाट कन्ट्याक्ट गरेर सोद्धा चाहिँ अलिकति साबुन पानी, प्याज, लसुन, खुर्सानीहरूको अलिकति समस्या छ भन्नुभएको थियो र त्यही चिजहरू नै हामीले राखिदिएका छौँ। र एकछिनमै यो सबै सामानहरू लगेर फेरि हामीले हस्तान्तरण गर्नेछौँ। हेर्दै गर्नु होला साथीहरू। ल साथीहरू, रिक्सा आइसकेको छ, अब हामीले यसमा लोड गर्छौँ अनि केही छिनमै जानेछौँ। अब सामानहरू लगभग अलिकति राखिसकियो। जानको लागि यहाँ सासु आमा पनि तयार भइसक्नु भएको छ। ल साथीहरू, यही नै रहेछ नेपाल अपाङ्ग आश्रम, बुटवलमा रहेको नेपाल अपाङ्ग आश्रम। यो हामी अहिले यहाँ आइसकेका छौँ, सामान पनि आइसकेको छ यो रिक्सामा। अब उतार्छौँ र ह्यान्डओभर गर्नेछौँ। छोराले आज यो सबै सामानहरू यहाँ नेपाल अपाङ्ग आश्रममा ह्यान्डओभर गरिसकेको छ।
आज खासमा यसको जन्मदिन हो,
सम्पूर्णलाई नमस्ते। बुटवल उपमहानगरपालिका वार्ड नम्बर 11 निवासी दिनेश थापा, उमा थापाको छोरा
आकाश थापा
आकाश थापाको आज 25औं जन्मदिनको उपलक्ष्यमा मैले कमाएको 2% कति पर्सेन्ट छुट्याएर आफूभन्दा फरक क्षमता भएका दाजुभाइ दिदीबहिनीहरूलाई मेरो त्यो जन्मदिनको उपलक्ष्यमा, हुन त जन्मदिन हरेक किसिमले मनाइन्छ, पार्टी प्यालेसमा हरेक खर्च गरेर मनाइन्छ।
जन्मदिन। हजुर हजुर
मैले त्यो खर्च नगरिकन त्यो खर्च कटाएर आफूभन्दा फरक क्षमता भएका दाजुभाइ दिदीबहिनीहरूलाई खुसी पार्छु, सहयोग गर्छु भनेर जुन उद्देश्यका साथ जन्मदिनको उपलक्ष्यमा यस आश्रममा आएर सहयोग गर्न आउनुभयो, त्यसको लागि हाम्रो यस नेपाल अपाङ्ग आश्रमको सम्पूर्ण परिवारको तर्फबाट उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना। उहाँलाई राम्रो होस्, आँटे टाके पुगोस्, श्री भगवान् पशुपतिनाथले सधैँ रक्षा गरून्। र साथै उहाँको हजुरआमा
पवित्र भुटान हो, उहाँ माइतको हजुरआमा हो क्या।
पवित्र भुटान ज्यूले पनि यस आश्रमलाई सहयोग गर्नुभएको छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्दै यो भिडियो हेर्ने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले, आमा बुवाहरूले यसरी नै यस नेपाल अपाङ्ग आश्रमलाई सहयोग गर्नुहुनेछ भन्ने आशा यहाँहरू समक्ष अनुरोध राख्दै हस्त धन्यवाद।
ल धन्यवाद सर।
ल पुर्याइदिनु है।
हामीले सानो सहयोग स्वरूप हैन केही राहत होला भनेर धेरै नभए पनि सानो सहयोग यति मात्रै हामीले दान गर्न सक्यौँ।
ल आमा हजुरले पनि अलिकति उठाउनु होइन।
र अहिले हाम्रो सासु आमाले पनि केही आर्थिक सहयोग गर्छु भनेर
मेरो नानुको नानु पनि उहाँ छ, नानुको।
लाग्नुभएको छ। ल सासूले पनि यहाँ रु 5000 अनुदान गर्नुभएको छ।
भिडियो नि गर्नु।
ल त साथीहरू, हामी अहिले केही खाद्यान्न र आर्थिक सहयोग दान गरेर आइसकेका छौँ।
Happy birthday.
Happy birthday छोरा, ह्याप्पी 25th birthday.
25औँ anniversary, 25औँ।
Thank you, thank you. यहाँ नेपाल्नु न।
ल यो पनि
ओइ ओइ केटा के हो हामीलाई गर्नुहोस्, मलाई डर लाग्छ यता। ल
ल।
धेरै धेरै आशीर्वाद, नमार्नु हुन्छ।
पहिले मार्ने होला
ल
ल मारे है त त्यसो भए।
ल मार्ने, विस मागेर मार्ने।
ल
ल तिमी त क्यामेरा छेकेर बस्ने।
विस माग मैला पहिला, विस मागमा हौ पहिला।
ल।
ल मार,
थप्पड लगाइदिनु मम्मी, थप्पड।
काटेँ है त।
ओके ल पहिला हजुरआमालाई खुवाइदियो।
ल
होइन तपाईँले त्यसपछि यता खेलाइदिनु
तपाईँले यही हातले मात्रै ढकालेर खुवाइदिनु।
त्यही खेलाइदिनु।
ल। ल ह्याप्पी बर्थडे।
तिमीले उ गर्ने
आमाले टिका पनि लगाइदिनु हाल्यो।
आमाले मैले लगाइदिँदा त टिका लगाइदिन्छु।
हुने हो।
पऱ्यो।
यहाँको लगाइदिन्छु।
ल बाबा ल
डराएर लगाउनु गर्नु लगायो।
जतो दिने।
ल
ड्याडीलाई खेलाइदियो।
खेलाइदियो खेलाइदिनु
खानु न सबै।
ल ह्याप्पी बर्थडे खाले।
Thank you, thank you. ल have a big bite.
पहिला यसलाई। ल
ल
ल thank you.
Birthday money है त। ल
ल 25th birthday anniversary, मतलब सिल्भर बर्थडे एनिभर्सरी पनि मनाइयो।
कति सालमा मनाइयो अरे मेरो छोराको birthday, 25 birthday anniversary बाबुको। धेरै धेरै ज्ञानी भए, मनले चिताएको कुराहरू पुगोस् मेरो छोरालाई।
ल ल भयो।
ल।
खानु तपाईँले। हजुर हालिदिएको, हजुरले हालिदिएको, हजुर खानुको।
खानु।
यसले खा के अरे भयो
खानु न।
मेरो हो बर्थडे।
हजुर पनि खानु।
मन्दिर हो।
कति सालमा मनाएको मेरो बाबुको बर्थडे, मावलाको आमाको हातको
हो।
म त झन् कोहीले पनि होइन, बल्ल मौका परेर हाल्यो।
खाना पाएँ।
ल ल।
ल त साथीहरू, आजको भ्लगमा यति नै। आज त्यही हो, प्रगतिनगर गएर अपाङ्ग आश्रममा गएर सानो सहयोग पनि गरियो र घरमा आएर एउटा सानो केक काटेर 25औँ जन्मदिन पनि मनाइदियौँ। हजुरहरू पनि यस्तै कुनै अकेजन पारेर यदि अनाथ या अपाङ्ग आश्रममा सहयोग गर्न चाहनुहुन्छ भने यही बुटवलको देवीनगर स्थित प्रगतिनगरमा नेपाल अपाङ्ग आश्रम छ। त्यहाँ आएर हजुरहरूको चाहना अनुसार या सक्दो अनुसार सहयोग गर्न सक्नुहुनेछ भन्दै आजको भ्लगबाट बिदा चाहन्छु। भ्लग के कस्तो लाग्यो, मन परे लाइक, कमेन्ट र सेयर गर्नुहोला। साथै मेरो च्यानलमा नयाँ हुनेले सब्सक्राइब पनि गर्न नभुल्नुहोला। हस् त, बाई बाई।